हामीले अङ्ग्रेजीमा बोल्दा कतिखेर अराइभ एट भन्ने, कतिखेर अराइभ इन भन्ने भन्दा तपाईँले जब बोल्नुहुन्छ नि, बोल्दाखेरि सानो सानो ठाउँहरू, स्पेसिफिक पोइन्ट्सहरूको कुरा हुन्छ नि, सानो ठाउँ वा निश्चित स्थान, निश्चित स्थान अथवा सानो ठाउँहरूमा अराइभ एट प्रयोग गर्ने। यहाँ हेर्नुहोस् है त, सबले ध्यान दिएर सुन्नुहोस् त। निश्चित अथवा सानो ठाउँहरू हुन्छ नि तपाईँले बोल्दाखेरि, हो, त्यसमा तपाईँले अराइभ एट प्रयोग गर्ने। Try to understand my point here. Listen to me. Point हुन्छ नि, कहाँ, यो ठाउँमा भन्दा ठ्याक्क अराइभ एट, ठ्याक्कै ठाउँ तोकेर बोल्दा अराइभ एट। तर ठुलो ठाउँ जस्तै सिटी, कन्ट्रीमा इनको प्रयोग हुन्छ। Try to understand my point. यहाँ हेर्नुहोस् त, फेरि सबैले बोर्डमा हेर्नुहोस् त। जस्तै तपाईँले भाषामा बोल्दाखेरि जब तपाईँ अराइभ एट प्रयोग गर्नुहुन्छ नि, अराइभ एट भनेको आइपुग्नु भन्न खोजेको हो, होइन? म यहाँ आइपुगेँ भन्ने सेन्समा पास्टमा पनि हामी प्रयोग गर्छौँ अराइभ एट। ओके, कहाँ कहाँ प्रयोग गर्ने भन्दा स्पेसिफिक पोइन्ट, या स्पेसिफिक पोइन्ट हुन्छ नि, एक्ज्याक्ट पोइन्टहरू, स्पेसिफिक पोइन्ट, एक्ज्याक्ट पोइन्ट, ठ्याक्कै यो ठाउँमा, सानो ठाउँहरू हुन्छ क्या, एक्ज्याक्ट पोइन्ट यो ठाउँमा, अथवा इभेन्ट हुन्छ नि, केही कार्यक्रमहरू हुन्छ, त्यहाँनिर हामी प्रयोग गर्न सक्छौँ इभेन्ट। हेर्नुहोस् त, जस्तै तपाईँले बिल्डिङहरू, प्लेसहरूमा युज गर्न मिल्यो, होइन? यहाँ हेर्नुहोस् त, I want you to understand this topic clearly. I try to get my point clearly. You are learning about how to use arrive at or arrive at and arrive in. Okay, building. जस्तै तपाईँले स्कुलमा भन्नु मिल्यो, होइन? I arrived at school. Office, exact point, yeah, exact point कहाँ भन्दा होटल। ओके, हेर्नुहोस् त, एयरपोर्ट। ओके, एक्ज्याक्ट प्लेसको कुरा आउँछ, बिल्डिङको कुरा, स्टेसन, या स्टेसन, यसरी बिल्डिङहरूमा हामीले प्रयोग गर्छौँ। अर्को एक्ज्याक्ट, यो त बिल्डिङहरू भयो, कहाँ भन्दा स्कुलमा, अफिसमा, होटलमा, एयरपोर्टमा, स्टेसनमा। I came at the airport. Exact पोइन्टहरूमा पनि हामीले प्रयोग गर्छौँ। हेर्नुहोस् है, यो place, a specific point, exact point or exact place. Let's say I want to write here exact place. अझ तपाईँहरूलाई बुझाउन एक्ज्याक्ट प्लेस कहाँ? स्कुलमा, अफिसमा, होटलमा, एयरपोर्टमा, स्टेसनमा। Okay, next one, point, bus stop, door, gate, you can say. Bus stop, door. I arrived at the door, you can say. Gate. He arrived at the gate. Okay. You can also talk about events, like you can say meeting, meeting. Yeah. Events हरूमा पनि प्रयोग हुन्छ। A party, you can say party. Yeah. He came at the party. Program. Yeah. Program. यसरी बुझ्नुहोस् है, सानो ठाउँहरूमा एकदम प्रष्ट तरिकाले बुझ्दाखेरि के बुझ्नुहोस् भने कस्तो ठाउँमा सानो एक्ज्याक्ट ठाउँहरूमा अराइभ एट प्रयोग हुन्छ। सानो एक्ज्याक्ट ठाउँहरूमा अराइभ एट प्रयोग हुन्छ। तर फेरि तपाईँको यहाँनिर हेर्नुहोस् त, सबले बोर्डमा हेर्नुहोस्, अराइभ होम भन्छ नि, यहाँनिर एटको पनि प्रयोग हुँदैन, इनको पनि प्रयोग हुँदैन। किन? ल कसैलाई थाहा छ? ल भन्नुहोस् त, किन प्रयोग हुँदैन यहाँ? He arrived home, ऊ घर आइपुग्यो। He arrived home, ऊ घर आइपुग्यो। किन हामी प्रयोग गर्दैनौँ यहाँ? किनभने यो आफैमा यो के हो भने एडभर्ब्सहरू हो क्या यो। Home, here, there, they are place adverbs. They are place adverbs. त्यसैले हामीले कुनै पनि प्रेपोजिसन्सहरू प्रयोग गर्दैनौँ। We don't use prepositions in front of here, there, home. He arrived home. I arrived here. They arrived there. You can speak like this. Okay, अहिले तपाईँहरूले बुझ्दाखेरि arrive at small place हुन्छ नि, small place, exact point, इभेन्ट्सहरूमा arrive at प्रयोग गर्ने। It is clear? बुझ्नुहुन्छ? यो क्लियर छ?
सर, पछाडि टाइम राख्यो भने नि।
Could you speak one sentence?
I am arrived.
Sorry, your sentence is wrong. I'm arrived is wrong sentence.
I arrived at 5 a.m. भन्यो भने।
Yeah, that's okay. No problem. That's okay.
पछाडि टाइम भयो भने चाहिँ एट मिल्यो, होइन?
No problem. You can use it. सानो ठाउँको लागि arrive at प्रयोग गर्ने। सानो ठाउँ वा निश्चित स्थानको लागि arrive at प्रयोग गर्ने है। तपाईँलाई मैले यो बुझाउँदैछु। अर्को arrive in छ नि, कति विद्यार्थीहरूले यो मलाई सोधिराख्नु भएको हुन्छ कि सर कहाँ कसरी arrive in को प्रयोग गर्दाखेरि के बुझ्नुहोस् भने, जस्तै ठुलो ठाउँ, जस्तै सहर, देश हुन्छ नि। I arrived in Kathmandu, म काठमाडौँ पुगेँ। I arrived in Kathmandu. कस्तो भने नि, हामीले यसलाई प्रयोग गर्दाखेरि लाइक सिटिजहरूमा प्रयोग गर्छौँ होइन, या सिटिजहरूमा प्रयोग गर्ने, कन्ट्रिजहरूमा बोल्दाखेरि यहाँ आइपुगेँ, या कन्ट्रिजहरूमा लार्ज एरियाजहरू हुन्छ नि, ठुल्ठुलो, या
Ocean.
Large areas, ठुलो ठाउँ, सहर, देश, यसमा हामीले प्रयोग गर्नु पर्यो। या जस्तै तपाईँले बोल्नुहुन्छ नि, I arrived in Kathmandu. I arrived in Kathmandu. Okay.
I arrived in hotel.
Sorry, that's wrong sentence.
At hotel.
At hotel.
Hotel is small place.
Good, good, ma'am. Good. मैले भने नि, सहर, देश, ठुलो ठुलो स्थानहरू छ नि, त्यहाँ म काठमाडौँ आइपुगेँ। काठमाडौँ भनेको त ठुलो सहर हो नि त, होइन र?
I arrived in Pokhara.
In Pokhara. It's okay. ऊ नेपाल आइपुग्यो भन्नुहोस् त, ऊ नेपाल आइपुग्यो। He arrived.
He arrived in Nepal.
Arrived in Nepal.
ऊ नेपाल Arrived in Nepal.
Arrived in Nepal.
यसरी हामीले बुझ्नु
He arrived in Nepal.
Yeah, try to understand my point. ध्यान दिनुहोस् है त। पोइन्ट सानो ठाउँ, सानो सानो स्थानहरूमा भन्दा हामी एटको प्रयोग गर्छौँ। एक्ज्याक्ट पोइन्ट, एक्ज्याक्ट प्लेसमा भने ठुलो ठाउँ, जस्तै सहरहरू, ठुल्ठुलो क्षेत्रहरू, देशकै कुरा गर्दा हामी इनको प्रयोग गर्छौँ। अनि फेरि हामीले अघि मैले भने नि, हामीले कतिपय ठाउँमा एट पनि प्रयोग गर्दैनौँ, इन पनि प्रयोग गर्दैनौँ। जस्तो arrive home, arrive here, arrive there. किन हुँदैन भन्दाखेरि प्लेस Here there भनेको एडभर्ब्सहरू हो, त्यही भएर हुँदैन।
Already.
ओके, ल म तपाईँहरूको सानो एउटा टेस्ट लिन्छु है त। यहाँ हेर्नुहोस् त सबैले बोर्डमा। I arrived the station
At the station.
At the station.
I arrived at the train station.
At the station on time. She arrived
In Nepal.
Arrived in Nepal last week.
Last week.
In Nepal. It's okay. They arrived.
At the
At
They arrived at the hotel last.
Okay, good. They arrived at the hotel. It's okay. Good. I like it. We arrived
In Kathmandu.
In Kathmandu early morning.
In Kathmandu. It's okay. ठुल्ठुलो सहरमा इन लाग्छ। He arrived
At the
At the airport before me.
Good. I like it. Exact place को कुरा आयो। The bus Arrived.
At
Arrived at
At the stop.
the bus
Stop.
Good. She arrived.
In India.
In India for the bus.
Good. I arrived.
At the office.
At the
At the office at 9 a.m.
Office. Okay. They arrived.
In
In Pokhara yesterday.
In Pokhara.
In Pokhara yesterday.
Good. They arrived in Pokhara. Good. Okay. यसरी तपाईँले बुझ्नु पर्यो है। ठ्याक्क मैले के सिकाएँ, तपाईँले कुन ठाउँमा प्रयोग गर्नुहुन्छ। अब he arrived at
At the meeting.
At the meeting late.
At the meeting. He arrived at the meeting. This is how you have to understand. Yeah, in Pokhara. Yeah. Yeah. At At the office.
At the office. 9 a.m.
She arrived.
In India.
Yeah. This is how you have to practice the bus. The bus
The bus arrived at the stop.
At. It's okay. यसरी बुझ्नु पर्यो, क्लियरली हुनु पर्यो है। यो अराइभ एट, अराइभ इन कहाँ प्रयोग गर्ने भनेर मलाई धेरैले सोध्नुहुन्छ, त्यही भएर मैले तपाईँलाई ठ्याक्क भने। यहाँनिर पोइन्ट सानो ठ्याक्कै ठाउँ छ भने एट प्रयोग गर्ने, ठुलो ठाउँ जस्तै सिटी, कन्ट्री, लार्ज एरियाजहरूमा इनको प्रयोग गर्ने, होम, here, दियरमा प्रयोग हुँदैन, किनभने तिनीहरू प्लेस एडभर्ब्सहरू हो। क्लियर छ, यसमा कुनै कन्फ्युजन छैन। Is there any confusion?
No, sir.
Okay. Thank you, class. Thank you so much.